हाम्रो यो नयाँ बिजनेस हाउसमा तपाईँहरूलाई स्वागत गर्दछु। म जय शिवाकोटी, यस नेपाल एसजी इन्टरनेसनल प्राइभेट अन्तर्राष्ट्रिय पोलिस ब्रान्डको नेपालको फ्रेन्चाइजी र सोल डिस्ट्रिब्युटर सबै हामीसित छ। र यो पोलिस ब्रान्डको सानो चिनानीको कुरा गर्दाखेरि चाहिँ यो ओरिजिनल इटालियन ब्रान्ड हो। यसको एसेसरिजहरू इटलीमा प्रडक्ट भएर आउँछ र एपेरियल्सहरू चाहिँ थाइल्यान्ड र भियतनाममा बनेर आउँछ। र यसले 80को दशकको सुरुमा आफ्ना प्रोडक्टहरू सुरु गर्दै ल्याएर 1983देखि एपेरियल्सहरू पनि बजारमा ल्याएको हो र त्यही चिजको नेपालको हामी आधिकारिक विक्रेता हौँ। र हाम्रो यस चिजमा अरूभन्दा फरक के छ भन्ने पत्रकार मित्रहरूलाई केही चिज लाग्छ भनेदेखि हामी ब्रान्डेड सामान नर्मल प्राइसमा मिडल क्लास नेपालीहरूले एफोर्ड गर्न सक्ने प्राइसमा ब्रान्डेड सामान बेच्न हामी यो एसजी इन्टरनेसनल अगाडि बढेको छ। र तपाईँहरू सबैलाई यस चिजमा स्वागत गर्दै यहाँ आइदिनु भएकोमा धन्यवाद दिँदै विशेष गरी महासङ्घको अध्यक्षज्यूलाई एकदम हृदयदेखि आभार प्रकट गर्दै उपाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरू, मिडियाका साथीहरू, पत्रकार साथीहरू उपस्थित सम्पूर्णलाई म यस कार्यक्रममा स्वागत गर्दै आफ्नो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you. र यसैमा हामीलाई शुभकामना भनिदिनु, दुई शब्द राखिदिनु हुन म अध्यक्षज्यूलाई यो माइक हस्तान्तरण गर्छु। धन्यवाद।
Thank you Jayji. सर्वप्रथम त जय शिवाकोटीजी र उहाँको सम्पूर्ण टिमलाई आज यो पुलिस को इन्टरनेसनल ब्रान्ड जुन चाहिँ नेपालमा थिएन, आज यसको सोरुमको उद्घाटन र उहाँले फ्रेन्चाइज लिएर आउनुभएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु व्यक्तिगत रूपमा पनि र उद्योग वाणिज्य महासङ्घको तर्फबाट। उहाँलाई म सधैँ एउटा नयाँ एउटा हाम्रो जुन कार्य समिति बनेको छ त्यसको एउटा एकदमै एनर्जेटिक युवा मेम्बरको रूपमा पनि देख्छु र मलाई लाग्छ थुप्रै यस्ता कामहरू चाहिँ उहाँले अगाडि बढाउनुहुन्छ र यो एउटा हाम्रो लागि गर्वको कुरा पनि हो, किनभने कुनै पनि एउटा उद्योग होस् या फ्रेन्चाइज होस् या कुनै पनि एउटा सोरुम खुल्यो भने त्यहाँ चाहिँ थुप्रै हाम्रा नेपाली युथहरूले काम पनि पाउने गर्छन्, जुन चाहिँ एउटा रोजगारीमूलक कार्यको पनि हामीलाई एउटा ठुलो खाँचो रहेको छ र यसले त्यसमा थप सहयोग गर्छ र देशको आर्थिक विकासको पनि टेवा दिनको लागि चाहिँ यसले आफ्नै किसिमको चाहिँ एउटा सपोर्ट गरेको भएकोले यो अवश्य नै एउटा राम्रो कुरा हो र यो सम्पूर्ण देशवासीमा यो मेसेज जाओस् र पुलिसको ब्रान्डको लागि अब हामी अरू ठाउँमा जानु पर्दैन, नेपालमै यो पाइन्छ भन्नेले गर्दाखेरि पनि नयाँ उहाँले अघि भनिसक्नुभयो, यो यस्तो ब्रान्ड हो जुन चाहिँ एउटा एकदमै कमर्सियल रूपमा चाहिँ गएको छ, धेरै हाई प्राइस पनि छैन, एउटा मिडियोको ले पनि यो लगाउन सक्ने भएकोले गर्दाखेरि हेर्दाखेरि ब्रान्डेड, तर त्यसलाई चाहिँ त्यसको प्राइस पनि हामीले चाहिँ दुइटै किसिमले हेर्नुपर्छ, हाई क्वालिटी र प्राइस चाहिँ ठिक्क मिडल प्राइस भयो भने चाहिँ धेरै बिक्री हुन सक्छ र मलाई लाग्छ यो ब्रान्डले चाहिँ नेपालमा ठुलो मार्केट पनि पाउँछ र किनभने यसको थुप्रै प्रोडक्टहरू छ, लुगादेखि लिएर ग्लासदेखि लिएर आजकल जसलाई पनि हेर्नुहुन्छ सबैजनाले चाहिँ एउटा सनग्लासेस लगाएर हिँडेको हुन्छ, घडी लगाएको हुन्छ होइन, त्यस कारणले डेली वेयरको सामानहरू चाहिँ यो पुलिस ब्रान्डले चाहिँ एकदमै व्यापक रूपमा चाहिँ अगाडि बढाइरहेको छ र यो नेपालमा पनि अगाडि बढोस् र यसको ब्रान्चेसहरू पनि विभिन्न हाम्रो काठमाडौँ भ्याली बाहिर ठुल्ठुलो सहरहरू जस्तै पोखरा भयो, इटहरी भयो, विराटनगर भयो, चितवन भयो, नेपालगञ्ज त्यस्तो ठाउँमा पनि गएर ठुलो मार्केट लियोस् भन्ने पनि उहाँलाई शुभकामना दिँदै उत्तरोत्तर प्रगतिको लागि म उहाँ र उहाँको पुरा फ्यामिलीलाई पनि बधाई दिन चाहन्छु। धन्यवाद।